आज यहाँ हामी यो चैत महिनाको आगोको भाउ विधि अथवा आगो मार्ने काम चाहिँ गर्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो एउटा विधि हो। वर्षमा दुई पटक चाहिँ हामीले यो आगोको विधि गर्नुपर्छ।
अब यसो गर्नुपर्छ है।
अब यहाँ चाहिँ अब घरहरू लिपेर चाहिँ चोखाइएको छ।
नचुन्ने छानेर
यो घर चाहिँ एकजना जेठो पुजारीको घर हो र पहिलेदेखि नै
त्यहाँदेखि
गर्ने
यो पुजारीको घरबाट चाहिँ आगोको विधि गर्दाखेरि उठानी गरेर
यस्तो चाहिँ छैन। ल
यो अरू पर्दैन, अब लुम्पेटे न
अर्को घरमा चाहिँ गएर त्यसलाई चाहिँ मराउने
ए हो र, यो माधव मात्रै नछुटाउनु।
माधवले चाहिँ न
गर्ने चलन भएको कारणले आज पनि यही घरबाट चाहिँ हामी उठानी गर्दैछौँ।
र छेउरा गरियो त नि। ल ल खाक्सो भयो, ठिक छ नि त। उभौली उभौली सबै एकदम ठिकै त्यही पारा गरेको छु एउटै तरिकाले है।
ठिकै छ।
ल थान लाउँदै गर्छु।
भोगमा
यो अको
साङ्फी।
साङफी
ना हौको चाहिँ याकठाम बनामुसे याको मजाको चाहिँ
इको ल म त यो पो बनाउन आँटेको थिइनँ।
हावापट्टि चाहिँ
एको लोटा एको खरे
ना।
अब बेसुको मेउरो छु हौ,
एन्टिना
मिगोबाट छु हौ बेसु
यता पनि देखेको छु हौ।
छ।
छु रहेछ।
कहाँबाट ल्याएको ना।
एको खरे
खोरे मा
ना।
येवा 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 येवा
यो केमा यो त कहिले चाहिने नि?
हैन अर्को नलाएर पेमु कहाँ यो न यो अनि बनिगएको नचलाउनु, यो गलत हुन्छ, यो
गलत हुन्छ,
गलत हुन्छ यो।
खल्टै हो।
ए लोटा
आयो उता।
त्यसले फेरि आउनु पर्यो।
कति छिटो त।
यो महारानीको हो,
यो चोइने रहेछ, यो चोइने रहेछ है।
यो महारानीको, यो उठानीको, यो महारानीको हुन्छ। तर लानु चाहिँ एकैचोटि हो, चलाउँदा मिल्छ मिल्छ है। अरे यता अन्न साथीहरू त आउनु है, भित्र कोही कोही त हौ।
खोइ म खौ
हामी आइराखेको। यो खामाङको यता राख्नु है, यहाँ छेउमा खल्टै राख्नु है त्यो ल।
यो छुट्टै।
बेसु पनि लगाइराख्नु, छुट्टै राख्नु त्यो ल।
यो यता मात्रै अर्को कान छेड्नु मन लागेको थियो, उताबाट यस्तो राख नि।
के छ
बुझो मात्रै हो सर, पानी थप्दै लाउने हो।
यो उठानीको, उठानीमा जान्छ। अब यहाँ आगो मार्ने यहाँकोलाई मार्छ, त्यहाँदेखि खास चाहिँ यो महारानीको नै उता महारानीमा उठानीमा होइन महारानीमा खास उ जान्छ, ऊ यो मार्दै जान्छ, महारानीमा जान्छ।
तिनवटा जान्छ, उठानीमा पनि जान्छ, उठानी मारानीमा जान्छ यिनीहरू।
यो एउटा डुलाउँदाखेरि पुग्दैन र टोल छुटिँदाखेरि।
यो टोल छुट्टिँदा तिनटै बनाएको छ। अब वा मजाले रोग हौ,
ल
लौ र
अलिअलि को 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 गर।
अब आइपुग है, तर अनाहारे हो, अनाहारे केटाहरू पठाउनु, भान्जालाई पठाउनु गयो। एकछिन मात्रै अब यहाँ बोलाउने बेला भइगयो।
म निधार पनि खाने विचार होला नि लमलेङ।
यहाँ आइजाऊ न अब।
अम्बे चुक्न लालिटे
आएकै हो ए
यहाँ छ।
अम्बे
हो
त्यहाँ बुचो लगाइदिइहाल्नु।
त्यो यहाँ चलाउने
यहाँ ए यहाँ ठिक।
सुर्ती खाने खाइराख्नु। अब आगो मऱ्यो है अब।
सुर्ती खान्छ
ल ल ल यो आउँछ चोखो पानी ल्याउनु लुङ।
छ्यालुङ।
लुङ लुङ। चोखाको छ। ल म चोखा ल अब सबैजना पसिना तयार भयो। ल ल
है
त्यति पानीले त पुग्दैन हौ, पुरा छ कि त्यति पानीले त पुग्दैन।
पानी ल्याउँछ ल्याउँछ। पानी छिटो गर्नु, पुगेन पानी। निकै नै उ गर्नुपर्छ।
हिमालय कैलाश बासा खाइमाने हाना खाइमाने त शीतल ठाउँ पेमाने त अनागत असेन।
यस्तो मात्रै रहन्छ क्या।
बानी
ल है त अब ल है।
त्यो गर्नु एउटा
यो सगुनको लागि हो कि होइन? आगोको विधिको अब विधि सकेपछि सगुन गर्नु पर्यो।
राम चाहिँ जाओस्।
गोराम छ होइन?
म अब जाँदिनँ होला कति
लिङमा छुट्याइदिएको छ, त्यो चलाएर
ढिलो पो हुन्छ। आयो हामी तल।
मौका झरी के भन्दा यता छिटो पो हुन्छ त, जान्थे कुखुरा काटिवरी तरकारी सबै खुवाइसकिहाल्यो। बिचमा
आगोको विधि, औलीको आगोको विधि गर्ने यो साथीभाइलाई बाँडेर एक ठाउँ भेला पारिन्छ।
यो वर्षमा दुई पटक होइन आगो विधि गर्ने?
यो बिच र यो तल्लो कुशल टोल, यो सिरान टोल,
यो मेरो सिरान टोलको विभाजन है।
बिचमा
अब जाने तिनजना जानु
जाउँ लु छिटो।
आगोको माउ मार्ने दिन आज
मङ्गलबारको दिन परेको हुनाले कार्तिक महिनाको आगोको विधि गरेको, उधौली महिनाको।
उधौली महिनाको होइन।
यो चाहिँ जाँड बोक्ने।
होइन झन् छिटो आइहेरेको आज सकिगयो नि? सकिगयो?
सकिगयो हौ, पर पुगेर आऊ।
ए ल। नुहाइ धुवाइ नाना। होइन यहाँ आगोको माउ मार्नु भनेर आइहेरेको सकि पो हालेछ, बाँटी गएछ। ए हाम्रो कोही पनि छैन क्या मेरो ग्रुप चाहिँ।
यहाँ तल छ, अब चल्दैछ
यहाँ तल त घर। आज यो घरबाट उठान होइन त?
पर्छ नि।
याखाम
पर्छ नि।
सगुन भनेको
आगो मारिसकियो यहाँनिर।
लु हामी उता लाग्यौँ है अब कान्छी
अरे त्यो ठाडो पूजा के गरेको भने प्रसाद भन्छ। अब बान पोडाको प्रसाद
भन्छ। अनि त्यो खोला पूजाको पनि प्रसादै हुन्छ।
हजुर।
यो सब पाखा सम्माङ गरेको, खामाङ गरेको, यो अनि आगो मारेको, यो भनेको हाम्रो याखाम खाक्च्याउनु भन्छौँ नि त।
यहाँ खाक्च्याउनु।
त्यसरी अब यो त्यस्तो भन्छ।
ल, आगोको माउ मार्नेहरू पसिङहरू डुल्दैछ।
बत्ती रहेनछ।
छ त अनि किन?
बत्ती पो छैन होला।
पानीले चोख्यौँ त कोइला त हो नि।
एकछिन आगो लाउनु कि
कोइला छ, कोइला रहेछ अलिअलि नि।
लु।
मारिदिनु नि, अघि नै जोडेको पो त।
ल जडियो त ना ततालुङ माइतलुङ सामालुङ चुक्न त आनाको ततालुङ माइतलुङ चुक्न त मिमारियाङ चुक्न ठोक मारियाङ।
अब लगाइदिउँ।
आइगो त गङ्गेको त वर्ष दिने दिगो हेरे यामी चिमे त खामानो दिमाङ सुबि मानुङ आनाको त हेरे यामी चिना आनाको ढाल भएर पेम्मे भाइ भएर पेम्माने त बाबा मिमार मि हेमे सिमर सि हेमे त जोडी पारी सोटे मिमे दशा गरेर सोटे बिमे देश परदेश गाउँ घर झार इष्ट दैनो मित्र दैनो शत्रु दैनो ले माने त आनाको मिमारियाङ चुर्न त मैदालङ सतालुङ चुर्न त आइको त हेरे यामी चिमे त बाबा आनेको त जोडी पारी सोटे मिमे बोक्सी दैनो चोटे बिमे सबै दशा गरेर सोटे बिमे गाउँघर छर छिमेक दाजुभाइ चप्मा ले बिमे त काको जडियो काकिङ त नै रहेछ त बाबा गङ्गेको त वर्ष दिने बिगो आनाको यी कातिका बिगो आनाको भाउ विधिले मिम्पा पोके माने येपे माने मन दुःख आले मे त सन्तोक ले मे त आनाको जडे अरे काकिङ त मिमा ढ्याङ चुट्ने जडे
घाँस पढाएर मात्रै
आगो मार्ने टोलीहरू हिँड्दैछन्। यहाँ चाहिँ रुद्र।
त्यो एकजना पछि बाढी नै भनेर भनेको होइन मैले।
अलिक सल्किनु दिउँ है आपा।
ल यसो।
तल्लो घरमा हाम्रोमा गर्दै गर्नु न।
तिन घर।
लुगा नपट्याउनेहरू।
यो त युम्बालाम्पीको त बाबा त खामानो दिमानो यामी चिमे त अनि आनेको त
भनेहरूले।
लिङ्को नै हो यो। जड्यो त अनि मुमारी हाङ चुक्न त आनेको त अनि लोप लो खनावा आखेमेने त अनि आनेको त अनि आखिर दाइ जोरी सतुर टेम्पी माने त दशा गरा टेम्पी माने त आनेको त अनि आइगो त अनि काको त युम्बालाम्पी मुमारी हाङ रे सेकिङका यो बाबा।
माए।
युम्बालाम्पीको त अनि काको
सामालुङ चुक्न त छ्यालुङ चुक्न त आएको त काङ्गे वर्ष दिन यारे यामी चिमी हे त बाबा अन्नाको त आसेन हो ये दाने रहेछ पोके दाम्ने रहेछ त बाबा भाइ भएर पेम भने त दशा घर गाउँघर छारछिमेक रोडा मार्गी
आखिर दाइ जोरी सतुर टेम्पी माने
बोक्सी त टेम्पी त काकिङका त बाबा आनाको त माংसो आले माने सिरिपुरी सो आले माने त बाबा दाजुभाइ गाउँघर छ इष्ट दैन मित्र दैन चन्द दैन शत्रु सो दैन लेपी मे त आनाको जडियो काकिङका मिमार मि हे मे त से मर से हे माने त आनाको जडियो काकिङका त बाबा उठाडी बाङ्गो मरानी धारीको आनेको त जडियो काकिङका बाबा। तिन चुला भयो अन्त।
पसिङहरू घरै पछि आगोको माउ मार्दै घुम्दैछ।
कता हौ पसिङ हौ? ओ सोरे सम्पा। ए छ्यालुङ छ्यालुङ देऊ न। जडिया त आना खामानुङ ततलुङ मैदान मिमारियाङ ठुमारियाङ चुक्न त आइको त वर्ष दिन वेरी यामी ची दशा गारा सटेम पिने त जगडा सटेम पिने धन सम्पत्ति लागे मेने त आनाको त काङ्को गोरोने काकिङको त बाबा वर्ष दिन यामी कि आना त आना से से माने मिमार मि हे माने त आनाको त आसेन येपके दाने रहेछ पोके दाने रहेछ त आनेको त बाबा मांसो आले माने सिरिपुरी आले बोकी दैन सुन्टे त सिरिपुरी सबै झै जगडा सुट्टे माने त जडियो रे काकी त अलिक पानी पुगेन।
त्यत्रो पानी चाहिँ नखानु न।
तुगेर त मितुगे मि चुगेर माएर।
माहे मिगो गुपी गुपी टेन।
मितुगेर त।
लु त लु लु हाङमा नि त।
हाङमेसे इङ्का।
ल।
त्यो खामा त जडे त अनगो त अनि युम्बा लाम्पी कङ्गको त अनि इमी आङचुना त अनगो त पन्तला त्यो इब्बाङ चुकने त सत्ताला इब्बाङ चुकने त आयोगो त कङ्गको त युम्बा लाम्पी त गुठी दानी चुना खमाङ दानी चुना वाइरुङ दानी चुना आयोगो त कङ्गको त अब युम्बा लाम्पी कङ्गो त यामुसिङ त खमानु दिमानु यामुसिङ त जोडी परि टेम्बिमा बक्सी तेनि ओपिमा सेपिमा सारो मिरे स्याकबिङ त सुबिमा र खमानु दिमानु यामुसिङ त बाबा आयोगो त खाकिङ त अनि कङ्ग त सक्यो चा मिन्चो चा लङ्के अन्त कङ्गको त आयोगो त यामुसिङ त बाबा माङ्सो आलेमा जोडी परि टेम्बिमा ओपिमा पेमिमा त अनागो त अनि बाबा काकिङ कथै बाबा
आनाको खामाङ चुक्न दिमाङ चुक्न त त यिमी हाङ चुक्न त आनाको त यामी त बाबा मिमारी हाङमी सेमे टाप जिक्ने त बाबा आले मसिया सुरी पुसे आले मने माङ्सो आले मेने त भाइ यामुसे यामी चिमिया त यामी चिमिया त बाबा आनाको त मिरे कता बाबा सुबी मानु खामानु दिमा आनाको त यामी चिमिया त खाइछौ हाङमी चिको त आनाको सुरी पुरी आले मने माङ्सो आले माने त आनाको ढाल भएर पे मने भाइ भएर पे मने त आनाको काकिङ त जडेवा खामा लो आउँछ त पानी
ढुङ्गाहरू बुबु
मु
यसो आगो
कहाँ छ? बाल्टी लिएर आऊ न त्यो।
है नपर्ला सुरु है।
ल ल ल जडे त आयोगो त खामानु दिमानु आमा कुटुङ चोलो चुने त अनि त मु हाङ चुना त मुमारी हाङ चुना त अनि गो आसेन पमिमा त आयोगो त काङ्गको त अनि गो त काङ्गको त
लो जडियो त खामानु त तलुङमा त चुक्न त मारिहाङ ठोक मारिहाङ चुक्न त आना आएको त वर्ष दिने मिगो त काङ्गे यारे मिचे युम्बा लाम्बीको चाउ लाम्बीको त आनाको त माङ्सो सिरी पुइसो आले मने त दशा गरेर
यो कुकुर के
युम्बा लाम्पी काङ्गको त रिदी मुसिङ त खामानु दिमानु बेसु दामनु पिमना दामनु काङ्गको त
त बाबा आनाको त सुबि मानु खामानु त यामी चिमिया त बाबा आनाको त माङ्सो आले आना भाइ या आसेन एक पेताले पकेताले रहेछ त।
त जोडी पारी टेपिमा त भाइ भाइ र ओपीमा टेपिमा त आनाको त काङ्गको त आनु आसा मिसु त बाबा काङ्गको त अनि
यो महेदो यो यो अलि
त झालबर ओपीमा पेपिमा त लाफुमे त लाफुमे त आलेमा त बाबा काङ्गको त आना युम्बा लाम्पी काङ्गको त रिदी मुसिङ त बिदी मुसिङ त बाबा काकिङ त सरी सरी पाचे त बाबा।
माङ्सो सेमा बोसे जडे हो।
आज आगो मार्ने टिमहरू अब अन्तिम अन्तिम भयो, सबैजना 2-3 ग्रुपमा थियो, 2 ग्रुप भेला भएर हिँड्दैछ।
त्यो आगो मार्नु एकजना पानी खानाउनु त पुरै काटिँदैन मात्रै हो नभए।
भेटिँदैन त मर्कला बाबा चाहिँ तिमीले छोडिदिनु पर्छ।
छोडिदिएको त त्यहाँ चिन्दो चाहिँ
ए त्यही लागि
अब सबै तिनै टोली चाहिँ यहाँनिर आगो मारेर भेला भइसकेछ। अब यहाँ फेरि आगो अन्तिममा आगो निभाएर यहाँबाट आगो जगाउने हाम्रो चाहिँ संस्कार छ, परम्परा छ। त्यसैले अब यहाँ हाम्रो आगोको विधि, आगो निभाउने विधि हुँदैछ। अब यहाँ हाम्रो आगोको विधि गर्नको लागि यहाँ अब थान थपना बसाइँदैछ पुजारीको घरमा। तिनवटा लिङमा तिनवटा ढुङ्ग्रो, एक खोरे, एक लोटा, एक यो याटाङपाको लागि चिन्डो। उधौलीको टेला यसरी बसाइएको छ।
बोलाएको बोलाएको अब त्यो हाम्रो के भन्छ त अब लड्नु दिन्छ लग्यो लेखिराख्नु पर्छ के पो दिन्छ।
के हाल्दै हुनुहुन्छ? बेसुक, अदुवा,
अदुवा, बेसुकदाम,
बेसुकदाम। यसरी सबैमा अदुवा हाल्नुपर्ने रहेछ।
यसमा पसेन झरेको यसमा चाहिँ सानोमा चाहिँ
ल यति नै हो।
आनन्दको टुप्पा टुप्पा।
त्यो सधैँ यस्तै हो। पर हाम्रो भिमेको पनि
डाँडा पर्दै ऊ जानुपर्ने अनि सुरु भयो अब। खामाङ सक्यो अब यताको। लु छिटो आउनु।
बोलाउने त मर्गबाट बुढाहरू बोलाउने
बोलाउने बुढाहरूलाई अब बोलाउने।
ए ल बु यता नि ल म गर्छु।
अघेनाको टेल्ला उठाइसकियो, अब खमाङको टेल्ला पनि उठाउने पालो। यो उहाँ चाहिँ पुजारीको सहायक कजारी हुनुहुन्छ अनि उहाँले यसो टेल्ला ओछ्याउने उठाउने काम गर्छ।
पहिला हो त्यसो गर्नु।
यो चाहिँ अब अन्तिम घरमा चाहिँ हामी अब आगो निभाउँदैछौँ र आगो यहीँबाट उब्जाउने हो।
विधि
ए सुफुबी
साखुवा होइन, सुफु
सुफु बिसिङ बाबु।
राम्रो स्पष्ट स्पष्ट जति
हुँदैन नि, त्यस्तोमा त कहाँ दाउरै ओछ्याउँदा पनि। ल फुक्को फुक्को एक अङ्गला दाउराले
ल सुफु मिसिङ टाडा। अब यहाँ आगो उब्जाउने कुरो भइरहेछ।
तिमीले भन्नु एक बाचा दुई बाचा भन न।
सत्य
नहान्दा हुन्छ यो
सत्य सत्य बाचा
आउँदैछ यो पनि लगाइहाल्नु।
यो त्यो भेटिको भेटिको भेट्यो भेट्यो। तर यहाँ ठुलो नफुकौँ, तलै फुकौँ हो।
तल फुक्ने यहाँ दाम मात्रै।
यहाँ चुलो सानो रहेछ कि अब त लाइटरले अनि तोलो सार्दा पनि भइहाल्छ।
त्यो सालको काठ सल्काउने साल सुफुमी सुफुमी सिंह। अब पसिङहरू घरैपछि डुल्दाखेरि प्रत्येक घरबाट एक एक टपरी उठेको जाँड चाहिँ यहाँ छानेर तयार गरेको छ। अब यसबाट याखाम मुखाम गरेर चाहिँ पसिङहरू आगो लिएर छुट्नुपर्छ।
विधि सकियो। अब भनेको हामी याखाम मुखाम अब हामी आगो बाँड्नेमा चलानतिर हुँदैछौँ र साथीभाइहरूले राँको चिर्दैछ, आगो ठोक्ने दाउरा तयार गर्दैछ। हामी प्रत्येक घरमा आगो, नयाँ आगो यो 6 महिनामा नयाँ आगो उत्पादन गरिन्छ।
ए त्यसो हो कुरो हैन। हस् ल, धन्यवाद।
अब उभौलीमा मात्रै।
अब चैतेमा परिन्छ।
अनि यो आगोको माउ मार्नु र उब्जाउनुको कारण चाहिँ के हो?
ओ त नि
यो पूर्वरीति हो हाम्रो।
पुर्खौली रीति
अनि पूर्वरीति पहिलादेखि गरिरहेको चलन हो। अहिले आजभोलि पहिला त खरको छाना हुन्थ्यो र अनि त्यो डर मर्दै हुन्थ्यो। अहिले त सबैजनाको च्यादर छाना छ र पनि अब डर मर्नु त के भवितव्य भनेको अहिले घरलाई मात्रै पर्छ भन्नु पर्दैन यसो।
बाजा बजाएर आउँदैन।
अनि सबै कुरो दिन दशा भनेको बाजा बजाएर आउँदैन र अनि अहिले हामी विधि चाहिँ गर्दैछौँ।
यो मीको रीतिविधि कङ्काबी रीतिविधि मोसिङका अब
कङ्कामी रीतिविधि लेटिङका काङ्काको आइगोटाङ
हाम्रो सकियो है।
हो अब यसो खाजा नास्ता यसो यसो डुङमेसी किङका मुमेसी किङका लाङकामनुङ
खाजा वर दिबुचावारे डुङ्गिङका याखा मुखाम र लेटिङका
याखाम मुखाम।
याखाम मुखाम अब मुमा पर्ने लेममा पर्ने अग्रो हङ्गे कङ्का अब
भनेको साथी पठाइदेऊ भन्दै थियो, यहीँ छ
लेटिङका नै।
लेटिङका अनि
साथी एकजना चाहियो अरे हौ।
अब हामी भइन्जेल यसो गर्छौँ होला, हाम्रो छोरा नातिहरूले त जान्दैन पनि गर्दैन पनि, आफ्नो भाषा पनि जान्दैन खासमा।
अब यसो सिंहमाले अब पिसा सिसौँ अब सिंहमाले अब सिकाउनु पर्छ। खोचिसौँ अब यसो देङपी देङपीसौँ गो पारन हो कङ्कम अब रीतिविधि अनि कामानुङ अब कङ्काइसौँ अब सेमिङपा पापा मामा ए इसिङका इमा अनुसार कङ्काइसौँ
ल
पापा मामा होइन, आपा आमा भन्नुपर्छ हाम्रो, किनभने पापा मामा भने बाहिरतिर जान्छ, आपा आमै भन्नुपर्छ।
लेमिङपा आपा आमा।
पापा मामा भन्यो भने हुन्छ, तिमीले त भन्दा हुन्छ।
लो नानी भाउ
अलि ठुलो भाँडा छैन
यसको यो श्रेक्सी लोकुची, यो श्रेक्सी,
श्रेक्सी इगोमी निङ श्रेक्सी
यो श्रेक्सी
सामेक
सामे
सामे चाहिँ
कनिम खाना बाङ्के सेरेक्सी के
यो श्रेक्सी
श्रेक्सी
तर होइको भाषा बाङ्के भोकेमलो काम भोकेमलो कनिम खाना।
भक्याम ल भक्याम ल।
सोधौँ न, अब पुजारी हो हाम्रो होइन।
या टाङपा,
अब होइन याटाङपा भनेको चाहिँ के हो त्यो चाहिँ अब अलिकति हामीले पनि सानो किसिमले
एकछिन न बुझ्नु न, धामीलाई माङपा भनिन्छ भने
एउटा पुजारी नै थाहा होला।
पुजारीलाई याटाङपा भनिन्छ। याटाङपाको चाहिँ अर्थ के हो त? लु त केटा भनौँ न एकचोटि।
या र टाङपा,
त्यतिकै याटाङपा भने फुर्काएर हुँदैन त होइन।
लु
या त या छ, सबैसँग या छ होइन।
टाङमा याटाङमा पके ताङमा होइन,
टाङपा चाहिँ के हो त? तर याको टाङपा चाहिँ के हो भने एउटा मैले बुझेको अर्थ चाहिँ
अरू ताङमा भन्ने त ताङमा भनेको चाहिँ आमा पछि जान्छ है फेरि। तर
लु भन्नु त,
खानी छानु त अब
या टाङपा होइन,
याटाङपा भनेको के हो?
पालै पालो भन्नु है।
पुजारीले अब सबै हाम्रो देवदेवतालाई बुझाउँछ अनि उसलाई या टाङपा होइन, हो कि होइन त?
हजुर
झन्डैले
त्यही त भन्नु न,
उसले सबैलाई बुझाउँछ,
है पारा, झन्डैले है पारा।
आफ्नो आफ्नो भन्नु न राय।
या टाङपा त्यो हो, अरू म जान्दिनँ, त्यति नै हो।
तर यस्तो मैले जानेको चाहिँ म के भनिदिन्छु भने याटाङपा भनेको याख्यो मुख्य भएको टाङपा होइन।
रो त त्यही त हो त,
ऊ चाहिँ जिम्मेवारी।
देव देवतालाई बुझाउँछ, सबै बुझाउँछ, ऊ या टाङपा हो।
हामी जति कराए पनि हाम्रो बोली बुझ्दैन, भूतले पनि बुझ्दैन, देउताले पनि बुझ्दैन।
अनि
या टाङपा भनेको मुख याखेवा मुख यसुम मुखुङ भएको टाङपा भनेको घरको बाउ है होइन।
हो या टाङपा
टाङमा भनेको घरको आमा।
त्यो पक्कै हो।
कङ्गेसँग अग्रो न अब खासै हो।
अब हाम्रो याटाङमाको पनि केही छ कि भनाइ?
अनि
मङपारा र हो भन
हाम्रो अब हाम्रो किन पनि याखा मुखिया भएकै मान्छे हो,
काङ्के भन्दा लेकु त नाना
लेखु त
या भनेको मुख, या टाङपा भनेको मुखको पनि भरिपूर्ण भएको मान्छे टाङपा।
सबै इष्टमित्र ताङपा हामी
टाङपा है
बोल्नु जान्ने
बोल्नु जान्ने हो त्यो आफ्नो भाषामा या टाङपा भनेको।
बोल्नु जान्ने। लेखुबा
लेखु बा लोली बोली भएको भनौँ न होइन।
टाङपा।
त सिक्ला बोलाउँदा के भन्छौँ त? त काङ्काको याखेवा मुखेवारेमा इन्का काङ्कामी कुबिनो चुइयो भनिन्छ नि त, पुजारीलाई नै जिम्मा
म न अल्छी लाग्यो। ऊ त्यो
कुबी भनेको पुजारी है फेरि।
लाउँछ,
माङपा भनेको धामी, कुबी भनेको पुजारी।
कुबिनो चुइयो भनिन्छ।
या सुम्रे माइङ्का मुसुम्रे माइङ्का, जो लेखुबा भनेको जो जान्ने, कुबीले नेन्टिङ्का भनेको ऊ भएको छु है भनेको है त्यो चाहिँ है।
ओर्नु चुइयो भनेको।
त्योभन्दा जान्दैन, त्योभन्दा छैन पनि।
छैन
जस हामीले अन्तिममा थुपार्ने चाहिँ पुजारीको टाउकोमा रहेछ होइन?
न्यान्टिङ्ग भनेको उभाएको छौँ। अब उसले बुझ्छ नि त, उता याटाङपा नामै
बुझ्छ नि त।
सबै गर्छ त त्यहाँ, अब हामीले उसले जति गर्नु सक्दैनौँ।
याटाङपा होइन, तर याटाङपा भनेको दुईटा भाषा हुन्छ। एउटा याटाङपा पुजारी भनिन्छ, अर्को कुबी भनिन्छ। खासमा कुबी है, फेगु।
कुबी। यो कुबी र पुजारीमा के छ फरक?
अरू बेला जोखना के के त याटाङपा भनिन्छ, तर हाम्रो पारुहाङ बोलाउँदा सिक्ला बोलाउँदा चाहिँ कुबी भनिन्छ होइन। अनि फेगु भनिन्छ।
फेगु कुबी नचुक्ने हो भनेर
फेगु पञ्चेन, पञ्चेन भनेको हामी सभा पञ्चेन यति भेला भएको हुन्छ।
सबै
त्यस्तो अरू बेला चाहिँ ओ याटाङ उता भयो दिपु डुङ्खे त खाएर जा जाँड याटाङपाले भनिन्छ होइन।
कस्तो देख्दैन, रातभर पो बल्छ हौ यो
तर हामीले
त्यो अनौपचारिकमा,
त।
अनौपचारिक त्यो रित गर्दा चाहिँ
चार्ज गरेको छ है छैन?
बाहिर रितमा त्यो कार्यक्रम नहुँदा
पूजा गर्दा चाहिँ कुबी भन्नुपर्छ हामीले।
अनौपचारिक रूपमा।
चार्ज गर्नु
उसलाई फेगु, फेगोङलाई फेगु, फेगोङ भन्छौँ नि त हामी, कझारी भन्छ अब होइन।
लाइटकै चार्जले गर्छ होला जस्तो लागेको छ मलाई, लाइटकै चार्ज।
अनि कुबी भनिन्छ है। याटाङपा भनेको याख्या मुख्या भएको टाङपा
अब त सिक्ला कहाँ बोलाउनु होइन?
सिधै माऱ्यो भने मारिदिनु।
पुजारी।
जस्तो अब पसिङहरूको भाषामा सिक्ला बोलाउँदा अब मुन्दुम गर्दाखेरि चाहिँ कुबी भनेर बोलाइन्छ, अरू बेला याटाङपा।
त्यो गर्दा कुबी, अरू बेला याटाङपा।
त्यो अब साधारण तरिकाले बोलाउँदा याटाङपा।
याटाङपा भनेको पुजारी।
याटाङपा हेलो हेलो हाइदेने पसिङ लोमाले अब हेलो अब हेलो हेदेने पसिङ अनि याटाङपा लुकु बितपले कुबी इछो कङकम अब यम्पो चुआङ्गो
चार पाँचजना जतिसुकै हुन् न, तर अरूलाई पसिङ भनिन्छ भने उसलाई याटाङपै भन्नुपर्छ।
कामले अनि ओम्पमाले नि त हाम्रो अनि
याटाङपा भन्नु पर्यो।
उसको याटाङपा भनेको मुख बोली लोली बोली आउने मान्छेलाई
हाम्रो पनि त्यही हो, लोरुङमा पनि
त्यो
याटाङपा भनिन्छ
गुबियै भन्छ,
हो। अनि कुबी भनेको चाहिँ
होइन। कुबी भनेको हाम्रो थान थापनामा मात्रै आउँछ उसको।
यहाँ यहाँ यो
थान कुबी चुयो
यहाँ छ।
यहीँ भनेको।
यो देखाएको है भनेको नि त्यो त।
ए
कुबी चुयो कुबी मुरोलो कुबी तबे भनेर एउटा
भनेपछि
लोरुङमा भन्छ के भन्छ, गुबियै भन्छ होइन।
हामी हातले इङ्गित गरे जस्तो होइन त? हामी हातले इङ्गित गरेर यहाँ छ भने जस्तो चाहिँ कुबी।
यो एउटा भनौँ न, यो आर्टिस्ट छ है भनेपछि कुबी भनेको।
कुबी नचु भनेको चाहिँ
अनि लोरुङबाट पनि गुबियै भन्छ।
अब कुबी भनेको यहीँ हो, कुबी भनेको फेरि त्यहाँ पर पो देखाउँछ त फेरि।
म्याम के भनेको
कुबी भनेको त फेरि अलिकति
अब त्यो नाम नलिकन यही छ है भने जस्तो रहेछ।
कुबी भनेको अलि उता,
नाम नलिकन कुबी है कुबी कुबी
अलि उता भनेको
नाम नलिकन यही छ है, हामी जान्दैनौँ यही छ भने जस्तो के,
जस्तो हो।
भने जस्तो।
त्यस्तो रहेछ।
इगो चाहिँ काङकाम मिसेमा र गो उठानी बाङ्के लाखेम्पा लाडम्पा इगो हो लाखेमाले आकपनि खेमाले गोबी मरानी आकबी उठानी याटाङपा ढ्या याटाङपा मी उठालेम्पा गो पुरालेम्मा हो।
ए
याइदामा पर्छ आकबी खेमाले कि पसिङ देसिङ ची गोबी खेमाङ गोरो याममेले याटाङपा मा आमी हाङ्छ काङ्की गोरो मरो लै गोरो लारा पिङको कामनु कामाले कि हो आमाले चम्पाले पसिङ देसिङ काङकानो अब याख्या मुसुम यसो मुसुम चोखो बाचिनो छोरी हेमाले पुराले हेमाले यो
हजुर ल
ओ याङपु
र जो पुगे पनि त्यहाँ खामाङलाई यसो बोलाइदेऊ न, भइगयो त।
कठा डाँडा जिम्मै।
लो अब
ल ल ल ल, यो पुजारीको घरमा पुजारी
ल एउटा पर ठुलो ढ्याया टाकपाबी।
डाँडामा उन्मरो त ठाउँ।
अब घर घरमा राको बाली।
होइको मी उम्मिङ खाना उम्मिङ खाना।
ल म पनि नयाँ आगो लिएर
एको काम
ल ल ल ल ल अब।
म हिँडेँ है त हजुर।
ल।